नेपालमा पाइने रतुवामृग एक सानो आकारको, लजालु र एकान्तमा बस्न मन पराउने मृग हो। रतुवामृग नेपालको पहाडी र तराई दुवै क्षेत्रमा पाइन्छ। मुख्यतया घना जंगल, झाडी र घाँसे मैदान यसको वासस्थान हो। यो सामान्यतया तराईका चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज लगायतका संरक्षित क्षेत्रहरूमा पाइन्छ। रतुवामृगले मुख्यतया घाँस, पात, फलफूल, जरा र टुसा खाने गर्छ। यो मृग बिहान सबेरै र साँझपख खानाको खोजीमा निस्कन्छ। यसले दिनको समयमा आराम गर्छ। यसले कुकुर भुकेको जस्तो आवाज निकाल्छ, त्यसैले यसलाई बार्किङ डियर पनि भनिन्छ। यो आवाज प्राय खतराको संकेत दिन वा आफ्नो साथीलाई बोलाउन प्रयोग गर्छ। यो मृग धेरै लजालु र एकान्तमा बस्न रुचाउँछ। यसले जोडी बनाएर वा एक्लै पनि बस्न सक्छ। यो बाघ, चितुवा र स्याल जस्ता मांसाहारी जनावरहरूको मुख्य आहारा हो, जसले गर्दा वन्यजन्तुको खाद्य शृङ्खला सन्तुलित रहन्छ। रतुवामृग हेर्न धेरै पर्यटक आकर्षित हुने भएकाले यसले नेपालको वन्यजन्तु पर्यटन प्रवर्धनमा सहयोग पुर्याउँछ। बढ्दो मानव बस्ती र वनजंगलको फडानीका कारण यसको प्राकृतिक वासस्थान घटिरहेको छ। यसको मासु र छालाका लागि हुने अवैध शिकार यसको अस्तित्वका लागि ठूलो खतरा हो। सरकारी र गैर सरकारी संघ संस्थाहरूले यसको वासस्थान संरक्षण गर्न र अवैध शिकार नियन्त्रण गर्न कदम चालेका छन्। समुदायलाई संरक्षणको महत्व बुझाएर यसको सुरक्षामा जनसहभागिता बढाउन सकिन्छ। यसको वानीबेहोरा र वासस्थानबारे थप अनुसन्धानले यसको संरक्षण योजना बनाउन मद्दत गर्छ। यी चुनौतीहरूको समाधान गर्दै रतुवामृगको वासस्थानलाई सुरक्षित राख्न सकेमा यसको संख्या बढाउन सकिने सम्भावना छ। प्रस्तुत भिडियो उदयपुर जिल्लाको कटारीस्थित सिसाघारी सिमसार सामुदायिक वनमा रहेको वन्यजन्तु उद्धार, उपचार तथा पुनर्स्थापना केन्द्रमा तुहुरा रतुवा मृगहरूलाई हुर्काइरहेको अवस्थामा लिइएको हो। तपाईहरूलाई यी वन्यजन्तु हेर्न मन छ भने कृपया उक्त सामुदायिक वनमा जानुहोला। धन्यवाद।